दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अवस्था बदल्ने कि व्यवस्था बदल्ने, यो बहस नेपालमा जारी छ। नेपालका राजनीतिक दलहरूबीचमा यो बहस उत्कर्षमा पुग्न खोजिरहेको छ। यही व्यवस्थाबाट अवस्था बदल्न सकिन्छ भन्ने प्रतिबद्धताका साथ रवि लामिछाने राजनीतिक मैदानमा उत्रिएका थिए। तर रवि लामिछानेलाई चुनौती दिने गरी अदालतबाट समेत फैसला हुने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा मुद्दा दायर गर्न साथ सांसद पदबाट निलम्बित एकजना नेपाली काङ्ग्रेसका सांसद निलम्बन फुकुवामा परेका छन्। तर अख्तियारले दाबी गरेको भ्रष्टाचार चाहिँ ठहर भएको छ। मुद्दा दर्ता गर्न साथ निलम्बनमा परे, मुद्दा ठहर भएपछि निलम्बन फुकुवामा परे। यो आठौं आश्चर्यको विषय हो। यो सातौं आश्चर्यसम्म सुन्ने गरिएको थियो, यो आठौं आश्चर्य हो। अदालतले भ्रष्टाचार ठहर गरिसकेपछि निलम्बन फुकुवा गर्नुपर्ने आवश्यकता किन महसुस गर्यो? कुन कानुनले निर्दिष्ट गर्यो न्यायाधीशलाई? यो चुनौती हो कि होइन रवि लामिछानेको सामु? अथवा अवस्था परिवर्तन गर्छौँ भनेर व्यवस्थालाई आत्मसात गरेर अगाडि बढ्न खोजेकाहरूका लागि यो अवस्था के हो त? यो अवस्था व्यवस्थाले सृजना गरेको हो कि यो व्यवस्था भित्रकै विकृति हो कि के हो त? यो व्यक्तिमा विकसित विकृति हो कि व्यक्तिमा विकसित विकृतिलाई यो व्यवस्थाभित्र कुन तरिकाले तह लगाउने? यो गम्भीर विषय हो। यो गम्भीर विषयतर्फ राजनीतिक दलका नेताहरूले मन्थन गर्न जरुरी छ। अदालतले निर्णय गरिसकेपछि कुनै पनि विषयमा टीका टिप्पणी गर्न बन्देज छ। अदालत भनेको अन्तिम निर्णयकर्ता हो, कुनै पनि विवादित विषयको निर्णयकर्ता हो। न्याय भनेर अदालतले जो दिन्छ त्यो न्याय दिइसकेपछि सिद्धियो। हिजो मात्रै प्रतिनिधि सभामा निलम्बित सांसद फुकुवा भए टेकबहादुर गुरुङ, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ हिजो प्रतिनिधि सभाबाट फुकुवा पाएर संसद प्रवेश गर्ने अधिकारमा स्थापित भए उनी। अब भ्रष्टाचारको आरोप प्रमाणित भइसकेको छ। खास गरेर सरकारी जग्गा भाडामा लगाउने क्रममा उनले विशेष जिम्मेवारी सम्हालेको अवस्थामा उनले गरेको भ्रष्टाचार ठहर भयो। अख्तियारले दाबी गरेको थियो, अदालतले पनि ठहर गर्यो। अख्तियारले मुद्दा दाबी गर्न साथ अथवा भ्रष्टाचारको अभियोग लगाउन साथ निलम्बनमा परेका थिए। अदालतले भ्रष्टाचारी ठहर गर्न साथ अदालतले नै निलम्बन फुकुवा गरेको थियो। अदालतको आदेश बमोजिम प्रतिनिधि सभाले हिजो निलम्बन फुकुवाको आदेश कार्यान्वयन गर्यो। यो अवस्थालाई कसरी बदल्ने? रवि लामिछाने गृहमन्त्रीको हैसियतमा रहेको बेला बोल्नुपर्छ अब, किनभने राजनीतिमा हाम फाल्दै गर्दा हामी व्यवस्था बदल्न होइन, अवस्था बदल्न प्रवेश गरेका हौँ। राजनीतिमा हामी अवस्था बदल्नको निम्ति आएका हौँ, अवस्था बदलेरै छोड्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो प्रतिबद्धतालाई कार्यान्वयन कसरी गर्ने त? अब अदालतले भ्रष्टाचारी ठहर गरेर निलम्बन फुकुवा गरिसकेपछि गृह मन्त्रालयले के गर्ने? अब गृह मन्त्रालयको के हात छ, के हैसियत छ अब? त्यसकारण यो व्यवस्थामा देखिएको दोष हो, व्यवस्थाले नै सिर्जना गरेको यो समस्या हो। गृह मन्त्रालय तैचुप मैचुपको अवस्थामा हुन्छ। तर नेपाली काङ्ग्रेसले फेरि यिनै गृहमन्त्रीको राजीनामा खोजिरहेको छ। अब नेपाली काङ्ग्रेसका सांसदहरूले टेकबहादुर गुरुङको राजीनामा माग्लान् कि नमाग्लान्? जसलाई अख्तियारले मुद्दा दायर गर्यो, अदालतले भ्रष्टाचारी ठहर गर्यो र अदालतले निलम्बन फुकुवा गर्यो। नेपाली काङ्ग्रेसका निम्ति अदालतको निर्णय सर्वमान्य निर्णय हुन्छ। अब यो नेपाली काङ्ग्रेसले नैतिक मूल्य र मान्यताको कुरो उठाउने छैन। अब भ्रष्टाचारी ठहर भइसकेपछि कुनै पनि व्यक्तिले नैतिक आधारमा पनि आफूले सम्हाल्दै आएको जिम्मेवारीबाट बिदा लिनुपर्छ। मैले हिजो पनि चर्चा गरेको छु, पञ्चायतकालका दुईजना मन्त्रीहरू, एकजना प्रधानमन्त्री र एकजना मन्त्रीको बारेमा चर्चा गरेको छु, कीर्तिनिधि विष्ट र केशरबहादुर विष्ट।
यी दुई विष्टको उदाहरण नमुना योग्य उदाहरण छ। यिनीहरूलाई उदाहरण मानेर पनि नैतिक मूल्य र मान्यतामा अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरू बस्ने कि नबस्ने, नैतिक आचार व्यवहार अरूलाई सिकाउने कि नसिकाउने, अरूमाथि औँला ठड्याउनेहरूले औँलाले आफूतिर पनि सङ्केत गरिरहेको छ भन्नेतर्फ ध्यान दिने कि नदिने, यो गम्भीर विषयले व्यवस्थामा कुनै खोट छैन, अहिलेको संविधानमा कुनै खोट छैन। यही संविधानबाट अगाडि बढ्न सकिन्छ, यही संविधानबाट देशका जनताका आवश्यकताहरू पुरा गर्न सकिन्छ भनेर लम्पसार परेका, यसैमा लागि परेकाहरूका लागि निकै ठुलो चुनौती हो यो। अझ खास गरी नयाँ शक्तिको रूपमा उदाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूका निम्ति यो ठुलो चुनौती हो। भ्रष्टाचारमा डामिएका व्यक्ति अब सांसद माननीय बन्न पाउने भए यो नजिर बन्यो। अदालतबाट बनेको यो नजिरलाई खण्डन कसले गर्ने? न प्रधानमन्त्रीले गर्न मिल्यो, न गृह मन्त्रालयले गर्न मिल्यो, न कुनै पनि मन्त्रालयले यो नजिरलाई खण्डन गर्न सक्छ। यदि सक्छ भने सर्वोच्च अदालतले गर्न सक्छ। फेरि सर्वोच्च अदालतले पुनरावलोकन गर्न सक्छ। यस्ता विवादास्पद निर्णय गर्ने न्यायाधीशलाई जबसम्म कानुनको कठघरामा उभ्याइँदैन, जबसम्म दण्डित गरिँदैन, तबसम्म यस्ता विवादास्पद निर्णयहरू हुँदै गर्छन्। न्याय क्षेत्रमा, कानुन व्यवसायी क्षेत्रमा न्यायाधीशहरू बीचमा यो निकै चर्चाको विषय बनेको छ। मैले केही न्यायाधीशहरूसँग पनि यो विषयमा चर्चा गरेँ, केही कानुनविद मित्रहरूसँग पनि यो विषयमा छलफल गरेँ। एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद उपाध्यायले खुलासा गर्नुभएको छ, यो सर्वोच्च अदालतले पुनरावलोकन गरेर निर्णयलाई सच्याउनु पर्ने विषय हो। तर पुनरावलोकन पनि सर्वोच्च अदालतमा बिना उजुरी अथवा बिना रिट गरिँदैन। पुनरावलोकन गर्नको निम्ति कुनै व्यक्तिको निवेदन चाहियो फेरि, अनि बल्ल पुनरावलोकनमा प्रवेश गर्दछ सर्वोच्च अदालत। यो अवस्थाले व्यवस्थामाथि कुन सीमासम्मको कमजोरी छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। यो व्यवस्थामा धेरै कमजोरी छ। सबभन्दा पहिले त प्रतिनिधि सभाको निर्वाचन प्रणालीमै दोष छ। यो निर्वाचन प्रणालीमा देखा परिरहेको कमजोरीलाई सच्याउने कसरी त? निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो। त्यसको निम्ति शासकीय प्रणालीमा प्रवेश गर्नुपर्ने बाध्यता हुन्छ। शासकीय प्रणाली प्रत्यक्ष निर्वाचन प्रणालीमा जान पर्ने हुन्छ। उदाहरणको निम्ति टेकबहादुर गुरुङलाई सरकारी जग्गा भाडामा लगाउने बेलामा भ्रष्टाचार गर्न किन पर्यो? सांसद टेकबहादुर गुरुङलाई। सांसद भनेको के हो? जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतदान गरेर विजयी गराएर देश र जनताको हितमा काम गर्न जानुस् भनेर प्रतिनिधि सभामा पठाइएको एकजना जनप्रतिनिधि हो। त्यो जनप्रतिनिधिले सरकारी जग्गा भाडामा दिँदा भ्रष्टाचार गर्यो, आरोप मात्र होइन, ठहर भयो। किन यो भ्रष्टाचारको मामिलामा सांसद मुछिनु पर्यो, किन पर्यो त भनेपछि प्रष्ट छ जवाब। सांसदलाई चुनावमा विजयी हुन लाखौं रुपियाँ खर्च गर्नुपर्छ। निर्वाचन आयोगले नै 34-35 लाख रुपियाँ खर्च गर्ने वैधानिक अधिकार दिएको छ। त्यो वैधानिक अधिकार भित्र रहेर खर्च हुने जो 35 लाख रुपियाँ हो, त्यो 35 लाख रुपियाँ त उठाउनु पर्यो नि, त्यो लागेको खर्च त उठाउनै पर्यो। होइन भने किन खर्च गरेर निर्वाचित हुने? आवश्यकतै छैन। निर्वाचित हुनको लागि यतिसम्म खर्च गर भनेर निर्वाचन आयोगले तोकिदिएको छ। निर्वाचन आयोगले तोकिदिएको खर्च गर्नै पर्ने बाध्यात्मक अवस्था हो। होइन भने प्रतिस्पर्धामा उत्रिएका अरू धनाढ्य व्यक्तिहरूले 35-40 लाख रुपियाँ खर्च गर्ने कानुनी अधिकार पाएका छन्। त्यो कानुनी अधिकार पाएकाहरूसँग प्रतिस्पर्धा गर्नेहरूले यदि खर्च गर्दैनन् भने उनीहरू विजयी भएर जान सक्लान् त? असम्भव कुरा हो। जोसँग पैसा छैन, जोसँग 35-40 लाख रुपियाँ पनि छैन, त्यो व्यक्तिले प्रतिनिधि सभाको सदस्यको निम्ति निर्वाचनमा प्रतिस्पर्धामा जानु व्यर्थ छ, उसले विजय हासिल गर्नु व्यर्थ छ अहिलेको निर्वाचन प्रणालीमा। त्यसकारण पनि यो निर्वाचन प्रणालीको विकल्प सोच्नु पर्यो। यो निर्वाचन प्रणालीको विकल्प भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको प्रतिनिधि सभा सदस्यको निम्ति व्यक्ति प्रतिस्पर्धामा नजाने, पार्टीले उम्मेदवारहरू खडा गर्छ, ती व्यक्तिहरू विजयी भएर आइसकेपछि मन्त्री बन्ने होइन, उनीहरूले विधि बनाउने हो, कानुन बनाउने हो। कानुन बनाउने जिम्मेवारी, विकासका योजनाहरू बनाउने जिम्मेवारी, देशलाई विकासको गतिमा कसरी अगाडि बढाउने जिम्मेवारी सांसदहरूलाई दिनु पर्यो। कमसे कम पनि 5 वर्षसम्म मैले बारम्बार यो विषयमा चर्चा गरिरहेको छु, बोलिरहेको छु, घाँटी सुक्ने गरी चिच्याइरहेको छु। मैले मात्र होइन, धेरैजनाले बोलिरहनु भएको छ। बाहिर सडकमा बोल्नेहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बोलिरहनु भएको छ, केपी ओलीले बोलिरहनु भएको छ, वामदेव गौतमले बोलिरहनु भएको छ। धेरैजनाबाट यो आवाज आइरहेको छ कि प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ, कमसे कम पनि 5 वर्षसम्म राजनीतिक स्थायित्व कायम गरौँ देशमा, 5 वर्षसम्म विकासको खाका तयार हुन सक्छ, विकासको गति लिन सक्छ देशले। राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनासाथ प्रत्येक सार्वभौम नेपाली नागरिकले आफ्नो देशको कार्यकारी प्रमुख चयन गर्न पाउने अधिकार प्राप्त गर्छ। त्यति हुनासाथ राजनीतिक स्थायित्व कायम हुन्छ। टेकबहादुर गुरुङ जस्ता भ्रष्टाचार गरेर सम्पत्ति कमाउनु पर्ने सांसदहरूको निम्ति यो बाध्यता पनि रहँदैन। यो बाध्यता नरहने अवस्था भनेको व्यवस्था परिवर्तन नै हो। अब यो व्यवस्था परिवर्तन सडकबाटै हुन सक्छ। संसदबाट गर्न सकिने कामको निम्ति संसदभित्रैबाट राजनीतिक दलका नेताहरूले प्रयास गर्न जरुरी छ। अन्यथा यो व्यवस्थालाई धक्का दिएर सडकबाट जनताले हुत्याउन पछि पर्ने छैनन्। जनताबाटै व्यवस्थालाई हटाउने अवस्थाको सिर्जना भयो भने कुनै पनि अहिलेका राजनीतिक दलका नेताहरू बाँकी रहने अवस्था हुने छैन। त्यो बेला जुन दर्दनाक अवस्था हामीले अफगानिस्तानमा हेऱ्यौँ, जुन दर्दनाक अवस्था हामीले श्रीलङ्कामा हेऱ्यौँ, त्यही अवस्था नेपालले भोग्नुपर्ने अवस्थामा हामी जानेछौँ। त्यो अवस्था सिर्जना नहुँदै हामी सचेत बन्न जरुरी छ। अवस्था होइन, व्यवस्था बदलौँ, त्यसपछि अवस्था व्यवस्थाबाटै बदलिने बाटो खुल्ला भनेर आशा गरौँ। त्यसपछि पनि केही हुन सकेन भने त्यसपछिको विकल्प त्यो बेला सोच्ने अवस्था हुन सक्छ। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।